नेपाली सिनेमामा एउटा यस्तो नाम छ जसको इन्ट्री मात्रैले पनि हलमा सिट्ठी र तालीको वर्षा हुन्थ्यो। हो, म कुरा गर्दैछु एक्सन किङ निखिल उप्रेतीको। नेपाली सिनेमाका असली एक्सन किङ निखिल उप्रेतीको महा कमब्याक हुने भएको छ। वर्ष 2083 निखिलको वर्ष बन्नेछ। केही समय पर्दाबाट टाढा रहेका उनी तुफान लिएर आउँदैछन् जसले इन्डस्ट्री हल्लाउने पक्का छ। आगामी वर्ष ब्याक टु ब्याक तीनवटा ठूला चलचित्रमा उनी आउनेछन्। बुझे अनुसार आगामी वर्ष आचार्य, कस्तुरी र पारस मार्फत निखिल दर्शकमाझ आउँदैछन्। तर सबैभन्दा रोचक कुरा त के छ भने यी तीनवटै चलचित्रमा निखिलको अवतार पुरै फरक र खतरनाक हुनेछन्। पहिलो चलचित्र हो आचार्य। यस चलचित्रमा निखिल एङ्ग्री यङ म्यान अवतारमा देखिनेछन्। के निखिल फेरि डन र अपराधीहरूको सातो लिन कडा इन्सपेक्टर बनेर आउँदैछन् त? यो पर्खाई गजबको हुनेछ। दोस्रो चलचित्र छ कस्तुरी। यसमा निखिलको लुक्स नै बवाल छ। बाक्लो दारी, टाउकोमा टोपी र कालो चस्मामा उनी रफ एन्ड टफ देखिनेछन्। अनि तेस्रो चलचित्र हो पारस। यो चलचित्रमा निखिल खलनायक हुने जनाइएको छ। निखिल खलनायक र सुशील श्रेष्ठ नायक रहेको यो चलचित्र बेग्र प्रतिष्ठित हुने पक्का छ। एकै वर्षमा तीन तीनवटा फिल्म रिलिज गर्नु चान्चुने कुरा भने होइन। एकातिर नयाँ पुस्ताका अनमोल, पल र प्रदीप जस्ता स्टारहरूको राज चलिरहेको बेला निखिलको यो ट्रिपल अट्याकले बक्स अफिसको अङ्कगणित पक्कै पनि यताउता हुनेछ। के निखिलले 2083 सालमा बक्स अफिसका सबै रेकर्डहरू तोड्न सक्लान्? त्यो त समयले नै बताउनेछ। कसले भन्यो उषा रजकलाई अब हिरोइन नबन्नु, अब आमा बन्नु?
अब त उषाजीको आमाको रोल खेल्ने बेला भयो।
पर्दामा सधैँ बोल्ड, सुन्दर र आफ्नो छुट्टै पहिचान बनाएकी अभिनेत्री उषा रजक एकाएक किन आमा बन्न तयार भइन्? के अब नेपाली सिनेमामा उषाको हिरोइन युग सकिएकै हो त? उनलाई अब हिरोइन नबन्नु भन्ने हिम्मत कसले गरेको होला त?
म त 40 वर्ष पुगेँ, अलिकति ढल्केपछि अब चाहिँ त त्यस्तै आमाको, भाउजूको, बहिनीको रोल खेल्नको लायक मात्रै छस् भन्ने भन्छ।
कुनै समय नेपाली रजतपटमा आफ्नो सुन्दरता र अभिनयको जादु छर्ने उषा रजक अब हिरोइनको ताज फुकालेर आमाको भेषमा पर्दामा आउँदैछिन्। तर किन? कसले भन्यो उनलाई मुख्य नायिकाको मोह त्याग्नुहोस् भनेर? उषाका अनुसार यो कुनै निर्देशक वा निर्माताको दबाव होइन, यो त स्वयं दर्शकको उर्दी हो। दर्शकले नै उनलाई सिधै भनिदिए, उषाजी अब हिरोइन होइन, आमा वा दिदीको रोल गर्नुहोस्।
ठ्याक्कै एक हप्ता अगाडि मलाई फेसबुकमा कमेन्ट आएको थियो कि त्यस्तो कमेन्ट्सहरू आइरहेको हुन्छ। कमेन्टमा के भनेको थियो भने अब त उषाजीको आमाको रोल खेल्ने बेला भयो, लिडिङ रोलहरू खेल्न छोडिदिनुहोस् भन्ने। मेरो कुन पो फिल्म रिलिज भएको थियो 2 वर्ष अगाडि। अनि चाहिँ त्यस्तो भन्दाखेरि कता कता छोयो कि। अनि हाम्रो देशमा यता साउथ एसियातिर, दक्षिण एसियामा एउटा फिमेल कलाकारको उमेर अलिकति ढल्केपछि, म त 40 वर्ष पुगेँ, अलिकति ढल्केपछि अब चाहिँ त त्यस्तै आमाको, भाउजूको, बहिनीको रोल खेल्नको लायक मात्रै छस् भन्ने भन्छ। मलाई लाग्छ आमाको रोल खेल्नलाई एकदमै एउटा आदर सत्कार सम्मानको चिज हो। अनि मैले चाहिँ छानी छानिकन आमाकै रोल खेलेको यसपालि।
दर्शकको यति कडा सल्लाहलाई उषाले अपमान होइन, अवसरको रूपमा लिइन्। पत्रकारहरूसँगको कुराकानीमा उनले 40 वर्ष नाघेका कलाकारहरूको वास्तविकतामाथि पनि बोलिन्। उमेर ढल्किँदै गएपछि जबरजस्ती रुखको वरिपरि घुमेर रोमान्स गर्नुभन्दा आफ्नो उमेर र व्यक्तित्व सुहाउँदो चरित्रमा बाँच्नु नै असली कलाकारिता हो भन्ने उषाको ठहर थियो। उषाको यो बोल्ड स्टेटमेन्टले इन्डस्ट्रीमा जबरजस्ती हिरो हिरोइन बनिरहेका पाका कलाकारहरूलाई गतिलो सन्देश अवश्य दिएको छ। फागुन 29 गतेदेखि प्रदर्शनको तयारीमा रहेको चलचित्र लालिमामा उषाको यही परिपक्व र दमदार आमाको अवतार देख्न पाइनेछ। गणतन्त्र दिवसको अवसर पारेर प्रदर्शनमा आउने तयारीमा रहेको नेपाली चलचित्र मितज्यूको फर्स्ट लुक पोस्टर सार्वजनिक भएको छ। निर्माण टिमले शुक्रबार सार्वजनिक गरेको पोस्टरले ग्रामीण परिवेश, पारिवारिक सम्बन्ध, अहंकार र सामाजिक द्वन्द्वको कथावस्तुलाई सङ्केत गरेको छ। पोस्टरको केन्द्रमा फिल्मका मुख्य तीन कलाकारहरू दयाहाङ राई, सौगात मल्ल र तेरिया फौजा मगरलाई कलात्मक ढङ्गले प्रस्तुत गरिएको छ। पहाडी पृष्ठभूमिमा रहेको एउटा जीपको अगाडि दयाहाङ र सौगात पन्जा जुदाउँदै शक्ति प्रदर्शन गरिरहेका छन्। उनीहरूको यो टकरावपूर्ण स्थितिलाई जीपको बोनटमा परम्परागत पहिरनमा सजिएकी तेरियाले निकै गम्भीर र विरक्त मुद्रामा हेरिरहेकी छिन्। गाडीको हुडमा सुँगुर, राडीपाखी र तरकारी जस्ता कोसेलीहरू राखिनुका साथै छेउमा डोको र गाग्री समेत देखाइएको छ। यस परिदृश्यले पात्रहरू कतै बसाइ सर्दै गरेको वा कुनै विशेष गन्तव्यको यात्रामा रहेको भान गराउँछ। यी दुई दिग्गज अभिनेता बीचको लडाईँ तेरिया प्राप्तिका लागि हो वा अन्य कुनै सामाजिक र अहमको कारणले हो भन्ने प्रश्न भने पोस्टरले अनुत्तरित नै राखेको छ। अनिल बुढा मगरको निर्देशनमा तयार भएको यस चलचित्रबाट तेरिया मगरले अभिनेत्रीका रूपमा ठूलो पर्दामा डेब्यू गर्दैछिन्। चलचित्रमा दयाहाङ, सौगात र तेरियाका साथसाथमा पुष्कर गुरुङ, शिशिर वाङदेल, राज थापा, सुवर्ण थापा, अनु थापा, स्मिता लामिछाने, अरुण पुन मगर, उत्तमराज पाण्डे, सबिन कट्टेल, उमेश सोनाम, पवित्रा खड्का, चाहना राणा मगर, अनुषा राई र खडकबहादुर पुन खबपु लगायतका कलाकारहरूको पनि अभिनय रहेको बताइएको छ। जीएम मुभिज प्रोडक्सनको ब्यानरमा निर्माण भएको मिज्यूमा जनक घरती मगरको लगानी रहेको छ।